भित्र भएका मान्छे सबले बढाएर ल्याऊ।
सिलबन्दी गर्ने कार्यक्रम भइरहेको छ। सिलबन्दी गर्दै गर्दा प्रहरीले यति बेला यहाँ खाली गराउँदैछ सिटी फुकेर। कस्तो कारबाही हुन्छ सर?
कानुन सम्मत कारबाही हुन्छ।
हजुर, हदैसम्मको कारबाही हुन्छ सर।
कानुन अनुसार कसैलाई पनि छुटेको
यो चाबी अब के गरे चाहिँ खुल्छ सर? दर्शकवृन्द, अगाडिपट्टिको यो दृश्य देख्न सक्नुहुन्छ। एक्सनमा हो सरकार, अब एक्सक्युज छैन सर।
पक्का हो। त्यसो भने ए बाबा, गलत गर्नेलाई कसले क्षमा दिन्छ? गेट लाउने, गेट त लाउनु पर्यो नि। छैन भने हामी लाउँछौँ चाबी। यहाँ
बालेन सरकार फुल एक्सनमा देख्न सक्नुहुन्छ यति बेला।
हामी त्यही स्काफोल्डिङको ट्रेनिङको लागि सर।
ए, कुन देश जाने सर?
दुबई।
दुबईको लागि।
हजुर।
सिकिसक्नुभयो कि कति दिन?
होइन, भर्खर अझै आएको।
जनताको केही गुनासो आयो कि तुरुन्तै सम्बोधन गर्ने र एक्सनमा यति बेला वर्तमान सरकार उत्रेको छ। सर, किन सिलबन्दी गर्नुभयो?
सिलबन्दी किन के को लागि भन्दाखेरि राज्यले निर्माण गरेका नीति नियम विधि र पद्धति सबैले पालना गर्नुपर्छ।
हजुर,
All are equal before law but no one is above the law. कानुनको अगाडि सबै समान छन्, तर कानुनभन्दा माथि कोही पनि छैन।
यो दृश्य हो टोखा नगरपालिका वडा नम्बर 7 को। यहाँ सिप प्रमाणीकरण कार्यक्रम सञ्चालन गर्ने, आफै सर्टिफिकेट दिने र विदेश पठाउने जुन कार्यक्रम थियो त्यसलाई गुनासो आइसकेपछि सरकारले तुरुन्तै एक्सन लिएको छ। कस्तो कारबाही हुन्छ सर?
कानुन सम्मत कारबाही हुन्छ।
हजुर, हदैसम्मको कारबाही हुन्छ सर।
कानुन अनुसार कसैलाई पनि छुटेको
यो चाबी अब के गरे चाहिँ खुल्छ सर?
चाबी अनुसन्धान टुङ्गिएपछि टुङ्गिन्छ, पक्का हो।
एक्सनमा हो सरकार, अब एक्सक्युज छैन सर।
त्यसो भने ए बाबा, गलत गर्नेलाई कसले क्षमा दिन्छ?
हजुर
गलत गर्नेले कसैले क्षमा पाउँदैन।
हजुर, एकदमै दर्शकवृन्द, यति बेला हामी यहाँ देखिरहेका छौँ टोखा नगरपालिका वडा नम्बर 7 को यो दृश्य हो। युवा श्रम तथा रोजगार मन्त्रालयको मन्त्रीको टिम लगायत मन्त्रालयको टिमले तुरुन्तै एक्सन लिएको छ।
मेरो सुरज राई सर।
ए, कति दिनको चाहिँ हुँदो रहेछ यहाँ ट्रेनिङ
ट्रेनिङ त्यही 15-25 दिनसम्म भन्नुहुन्थ्यो।
गराउने भन्ने थियो?
हजुर।
कति पैसा लियो तपाईँहरूलाई?
पैसा लिनुभएको थिएन त्यही।
बोल्न चाहिँ कति बोल्नुभएको थियो? यति चाहिन्छ भनेर त बोल्नुभयो होला नि त, यति चाहियो भनेर।
ए, बाहिरको लागि सर, बाहिरको लागि त्यही लाग्छ एक दस जति भन्नुहुन्थ्यो, 1 लाख जस्तो।
1,10,000 मात्रै?
हजुर।
गैर कानुनी के गरेछ यसले?
म भन्दैछु, यो ट्रेनिङ सेन्टरका नाममा केही जनमानसमा सुन्नमा आएअनुसार कानुन मिति र विधि सम्मत नगरिकन सर्टिफिकेट के अरे ट्रेनिङ लिएको सर्टिफिकेट दिने, कानुनले निर्धारण गरेको शुल्कभन्दा बढी शुल्क लिने भन्ने आम गुनासो हामीलाई आएको भएर नेपाल सरकार श्रम मन्त्रालयको निर्देशनअनुसार हामीले यो आज लग गरेका छौँ। हामीले अनुसन्धान गर्छौँ, दुधको दुध पानीको पानी पछि थाहा पाउनुहुन्छ। Thank you so much.
कस्तो कारबाही हुन्छ sir? Sir त सिटिबिटीबाट होइन हजुर?
हजुर, शालिग डाँगे।
शुभ नाम सरको चाहिँ? ए, के हुन्छ अब यो संस्थालाई? तपाईँहरूबाट मान्यता प्राप्तै भन्ने सुनिएको छ कि के हो?
नै हाम्रो कार्यक्रम त उसले लिगल्ली चलाइरहेको हो।
हजुर
अब हामीभन्दा बाहेक उसले स्किल चाहिँ टेस्टिङ, स्किल भेरिफिकेसनको काम चाहिँ विदेशको कुनै संस्थाबाट सम्बन्धन लिएको भन्ने बुझियो। तर त्यो नेपाली संस्थाबाट अथवा सिटिबिटीबाट गराउने स्किल टेस्ट भन्दा पनि उसले विदेशी संस्थाबाट गराएको हुनाले त्यसको आधारमा उजुरी पऱ्यो र केही तालिमहरू पनि त्यस्तो जुन सम्बन्धन नलिएको, पैसा लिएको कुरा पनि होला, तर त्यो हाम्रो जानकारी भन्दा पनि पैसा त पक्कै लियो होला त्यो गरे बापत।
हजुर, पैसा लिएको पनि भन्ने कुरा आयो होइन?
तर जुन उसले नेपालको कानुन माटो टेकेर गर्नुपर्ने कामहरू उसले एनएसटिबीबाट गर्नुपर्ने कामहरू सिधै विदेशी संस्थाबाट गरेको जस्तो बुझेर त्यही नै तथ्य फेला परेर यो
सिटिभिटीबाट मान्यता प्राप्त हो, यद्यपि उनीहरूले अलि ओभर कन्फिडेन्ट देखाए।
सिटिबिटीबाट उनीहरूले चारवटा तालिम चाहिँ सम्बन्धन लिएका छन्। त्यो तालिम उनीहरूको चलाउनु पनि पाउँछन्। त्यसको स्किल टेस्ट चाहिँ तालिमको नाम चाहिँ मलाई पनि ठ्याक्कै याद भएन अहिले।
कुन कुन तालिम लिएका रहेछन्? केही
यो
त्यो चारवटा बाहेक धेरै चलाए यिनीहरूले।
नै हो, तालिमको विषयभन्दा पनि बढी चाहिँ स्किल भेरिफिकेसन चाहिँ एनएसटिबी मार्फत गराउनु पर्ने ठाउँमा उनीहरूले वैदेशिक संस्थाबाट गराए भन्ने कुरा नै बढी चाहिँ इस्यु हो।
कुनै फिक्स यो देशको लागि भन्ने छ सर? साउदी अरब कि
साउदी अरब, हजुर, साउदी अरबको संस्थाबाट स्किल भेरिफिकेसन गराएको कुरा छ।
साउदीको लागि। अब के कारबाही हुन सक्छ सर उहाँहरूलाई?
अब यो कानुनले जे भन्छ त्यही कारबाही त भन्यो होला नि। कानुनका व्याख्याताहरूले अब यसलाई के कस्तो सजाय दिनुहुन्छ त्यही कारबाही होला।
कतिपय मजदुर श्रमिकको चाहिँ उजुरीको आधारमा पनि होला यो। यस्ता त अन्त पनि छन् भन्ने सुनिन्छ, के हुन्छ त्यहाँ सरकार पुग्छ पुग्दैन?
नै अब यस्तो बदमासी हुन सक्छ सर। अब अहिले मन्त्रालयले जे चाहिँ उजुरी भेट्यो, गुनासो भेट्यो, त्यसको आधारमा हामीलाई चाहिँ समन्वयकारी भूमिकाको रूपमा सिटिबीलाई निम्तो गरे हुनाले हामी आएको हो होइन। यो खास यो गुनासो चाहिँ मन्त्रालयमै गएको हो।
एकदम हस्, धन्यवाद सर।
ल।
हस्, धन्यवाद। कहाँदेखि आउनुभएको हजुर चाहिँ?
म खोटाङदेखि सर।
अब कहाँ बस्नुहुन्छ यहाँ?
अब यहाँ कपन दाइहरू हुनुहुन्थ्यो त्यहीँ।
ए, आफन्तकोमा बस्नुहुन्छ।
हजुर।
यहाँ ट्रेनिङ दिनभरि सिक्ने, त्यसपछि उहाँ गएर बस्नुहुन्थ्यो कि आवासको पनि सुविधा थियो?
होइन, यहीँ होइन, यहीँ उयो बस्नुको लागि यहीँ थियो अरू।
ए
बसेको पैसा लिन्थ्यो कि लिन्थेन, के थियो?
बसेको लिनुहुन्न थियो, त्यही अब खानाको चाहिँ लिनुहुन्थ्यो।
ए, खानाको पैसा लिने हुन्थ्यो। अनि यिनीहरूले सिकाएर सर्टिफिकेट दिएर विदेश पठाउँथे होइन त?
हजुर, त्यही हो।
स्टडी गर्दा यो सिलै गर्नुपर्ने अवस्था देखिया छ। आज हामी सिल गरेर जान्छौँ, फर्दर इन्भेस्टिगेसन हुन्छ। अब अहिलेको लोकतान्त्रिक व्यवस्थामा कानुनको सम्मान र मर्यादा सबैले गर्नुपर्छ, कानुनभन्दा माथि कोही छैन। कानुनको शिष्टाचार राखेर सबैले कानुन, विधि, नीति र पद्धति सम्मत तरिकाले व्यवसाय गर्नुपर्छ भन्ने मान्यता नेपाल सरकारको छ। हजुर पनि सरकारकै मान्छे, म पनि सरकार मान्छे, सबै हामी सरकारका मान्छे हौँ।
हजुर।
सरकारले लिएका भिजन, मिसन, डेडिकेसन र कमिटमेन्ट चाहिँ सबैको साथ, सहयोग, समन्वय हुनुपर्छ। यो विषयमा अलिक गहिराइमा हेर्न पर्ने भएका हुनाले आज सिलबन्दी गरेर जान्छु। हजुरलाई हाम्रो पनि हतार दुःख दियो।
सम्बन्धमा आज मिति 2083 साल साउन महिनाको 6 गते बुधबारका दिन युवा श्रम तथा रोजगार मन्त्रालय सिंहदरबार काठमाडौँको आदेशअनुसार तत्तत् सम्बन्धित निकायबाट खटिआएका तपसिल बमोजिमका कर्मचारी एवं संस्थाका प्रतिनिधि एवं होबरको उपस्थिति भई काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 7 स्थित होराइजन हाइटमा सञ्चालित सिटिभिटीबाट सम्बन्धन प्राप्त भई सञ्चालनमा रहेको श्री इन्डस्ट्रियल ट्रेनिङ इन्स्टिच्युट संस्थाको कार्यालयमा पुगेर निरीक्षण अनुगमन गर्दा तपसिल बमोजिमको तथ्यहरू फेला परे। 1. कम्पनीको दर्ता प्रमाणपत्र, व्यवसाय दर्ता प्रमाणपत्र, वैदेशिक कम्पनीसँग स्किल भेरिफिकेसन गर्ने सम्झौता, सिटिभिटी नवीनीकरण गरेको प्रमाणपत्र र अनाधिकृत रूपमा सिप परीक्षण गर्ने गरेको बेहोरा, सिलबन्दी गरिएको विवरण, संस्थाको मूल गेट।
म गोपी पाठक,
यो टोखा नगरपालिका।
टोखा नगरपालिका वार्ड नम्बर 7 को वडा सदस्य।
ए, अब यहाँ जुन तपाईँकै वडामा यो खालको संस्था सञ्चालनमा रहेछ होइन, आज सिल पनि हुँदैछ, सिल भयो, के भन्न चाहनुहुन्छ? जानकारी थिएन।
अब हाम्रो सामान्यतया हामीले हाम्रो चाहना अथवा राज्यका सम्बन्धित निकायहरूबाट अनुमति लिएर तय गरिएका कार्यहरू सञ्चालन गर्नुपर्ने हुन्छ सबै संस्थाहरूले।
हजुर।
त्यो क्रममा अब हामी राज्य सङ्घीय स्तरबाट हुने कतिपय कुराहरू अब त्यहाँबाट अनुमति लिएका होलान् र अनुगमन पनि त्यहीँबाट हुनेछ। हाम्रो वडाभित्र रहे तापनि अनुगमनको जिम्मेवारी पनि माथि नै रहने गर्छ।
हो।
त्यसले गर्दाखेरि अब यहाँ भित्र केही भइरहेको छ, संस्था चलिरहेको छ, यति मात्रै हामीले देख्छौँ।
हजुर।
त्यो कानुनी रूपमा प्रपरली त्यसलाई अनुशासित तरिकाले, प्रक्रियागत तरिकाले गएको छ कि छैन भन्ने कुरा हामीले थाहा पाइँदैन। त्यो कतिपय कुराहरू
हो, तपाईँहरूको के चाहिँ थाहा हुन्छ भने यो जुन संरचनाहरू बने यसमा स्वीकृति त नगरपालिकाले वडाले दिन्छ।
स्वीकृतिको हकमा त जस्तै कतिपय कुराहरू यो
भेट्नुभयो? स्वीकृति लिएको रहेछ, भेट्नुभयो?
वडामा पनि यो दर्ता छ।
छ है। ए ए
त्यो हामीले हेर्ने भनेको यहाँ हाम्रो वडाभित्र रहेका जे जति पनि व्यवसायहरू छन्, जे जस्ता प्रकृतिका छन्, उनीहरूलाई हामी सकेसम्म वडामा दर्ता गराउने प्रयत्न गर्छौँ। त्यो दर्ता गर्नको लागि हामीले वार्षिक रूपमा हामी कार्यक्रमहरू पनि लिएर जान्छौँ र तपाईँहरूले वडामा आएर दर्ता हुनुहोस् र तपाईँहरूका गतिविधि हामीलाई एटलिस्ट नगरपालिका र वडाले जानकारी दिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ।
हो हो हो
र हाम्रा पहुँचभित्रका कुरालाई हामी कतिपय कुरा मोनिटरिङ पनि गर्छौँ।
हजुर।
अब हामीभन्दा माथिल्लो कुरालाई चाहिँ माथिबाट भइरहेको होला अथवा पोजिटिभ आयो भनेदेखि त्यसलाई पोजिटिभ हामी अगाडि बढाइदिन्छौँ, नेगेटिभ आयो भने हाम्रो ठाउँबाट हामीले गर्नुपर्ने सहयोग के हो त्यो कुरा उपलब्ध गराइदिन्छौँ है त।
हो, हस् हस्, धन्यवाद सर जानकारीको लागि। हस्, धन्यवाद, हस्, धन्यवाद, हस्, धन्यवाद।
हस्, यहाँहरू सबैलाई धन्यवाद है त।